सुन्नु, यहाँ सुन्नु सिस्टर, केटीलाई दोष नलाउनु है।
हजुर
अघि नै तपाईँलाई मैले दोहोऱ्याइ दोहोऱ्याइ भनिरहेको छु, अघि नै तपाईँलाई भनिसकेँ, केटीलाई दोष नलाउनु, किनकि एउटा विवाह भएको श्रीमान भएर आफ्नो श्रीमती हुँदाहुँदै, आफ्नो बच्चा हुँदाहुँदै चाहिँ अरूसँग लभ गर्ने चाहिँ श्रीमानको गल्ती हो, केटीहरूलाई दोष नलाउनु है।
हजुर
दर्शकबिन, चार चारजनाको श्रीमती आफ्नै छिमेकी मामाले लिएर फरार। यतिखेर तिनै फरार श्रीमानको श्रीमती दुईजना बच्चा च्यापेर मेरो श्रीमान खोजिदिनु पर्यो हजुर भनेर आइसके पछाडि यतिखेर हामी उहाँको कुरा राख्न गइरहेछौँ। उहाँले भनेअनुसार उहाँको घरमा यतिखेर खाने चामल पनि छैन र उहाँले भनेअनुसार आफ्नो श्रीमानले उहाँलाई धेरैचोटि काट्छु मार्छु समेत भनेका रहेछन्, तर पनि तिनै त्यो मार्ने हत्या गर्न खोज्ने श्रीमान नै खोज्दै आखिर यी श्रीमती किन आए त दुई दुईजना बच्चा च्यापेर? यी सबै कुरा यो भिडियोमा खोल्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला र यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला ताकि ती श्रीमतीलाई मार्न खोज्ने श्रीमान, चार चारजनाको श्रीमती उडाउने भान्जी चाहिँ उडाउने को रहेछन् त, यी व्यक्ति कहाँ रहेछन् त, कस्तो अवस्थामा छन् त, कतै तपाईँको घर वरपर नजिकै कोठा लिएर पो बसेका छन् कि? कृपया फोटोमा राम्रोसँग हेर्नुहोला। यी व्यक्तिलाई तपाईँले फोटोमा भएको व्यक्तिलाई देख्नुभयो भने कृपया हाम्रो स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्नुहोला। यतिखेर समाजमा धेरै विकृतिहरू आइरहेका छन्। आफ्नो श्रीमती बाल बच्चा हुँदा हुँदै आखिर किन यी पुरुषहरू चाहिँ अर्को महिलासँग आकर्षित हुन्छन्, त्यो पनि कन्ने केटी होइन, अर्काको श्रीमती, त्यो पनि अर्काको श्रीमती भएको भए त ठिकै थियो। चार चारजनासँग बिहे गरिसकेकी महिलासँग सम्बन्ध बढाएर आफ्नो श्रीमती र बच्चालाई बिजोग पारेर, कन्त बिजोग पारेर हिँडेका यी श्रीमानको खोजी गर्नको लागि यतिखेर श्रीमती आइपुगेका छन्।
दर्शकवृन्द, श्रीमान अर्कै केटी लिएर फरार भइसकेपछि श्रीमती हेर्नुहोस्, दुई बच्चा बिजोग भइसकेपछि हेर्नुहोस् मिडियामा आएका छिन्। आखिर कसरी हरायो? श्रीमतीले भन्नुभएको छ मेरो श्रीमान केटीसँगै छ, केटीसँगै रुममा बसिरहेको छ, तर कहाँ छ थाहा छैन, शङ्का लागेको छ भनेर भन्नुभएको छ। आखिर हो होइन? कै श्रीमतीसँग हामी कुराकानी गर्नेछौँ। भिडियोलाई अन्तिम समय सक्दो सेयर गरिदिनु होला। यी बच्चाकै लागि भए भने हेर्नुहोस्, आज यी बच्चाले न पढ्न पाएको छ, न मिठो मसिनो खान पाएको छ, यी श्रीमतीले न सुख पाएको छ। हेर्नुहोस्, अर्काकैमा गएर भाँडा मोलेर चाहिँ कपडा धोएर जीविका चलाइरहेको यी आमाको दर्दनाक दुःख। नमस्कार हजुर,
हजुर नमस्ते सर।
हजुरको नाम?
मेरो शोभा कार्की,
ठ्याक्कै कुन ठाउँबाट हो तपाईँ?
म ठ्याक्कै अहिले काठमाडौँबाट, काठमाडौँको थली।
हजुरको माइत चाहिँ कहाँ हो?
मेरो माइत ओखलढुङ्गा हो सर, ओखलढुङ्गा, वडा नम्बर 2 पलापु।
श्रीमानको घर चाहिँ कहाँ हो?
श्रीमानको घर दोलखा जिरी नगरपालिका 2 बुकिनी।
ए, अनि श्रीमानसँग विवाह भएको चाहिँ कति वर्ष भयो?
मेरो अहिले ठ्याक्कै 14 वर्ष भयो सर, 68 सालमा बिहे गरेको, अहिले 82 साल हो, 14 वर्ष भयो।
अनि तपाईँले अफ क्यामेरामा भन्नुभयो चाहिँ श्रीमानले चाहिँ अर्कै केटी लिएर हिँड्यो, अर्कै केटीसँग काठमाडौँतिर छ भनेर भन्नुहुन्छ, यो खास के रहेछ बताइदिनुहोस्।
यो चाहिँ मेरो श्रीमानले लिएर हिँड्नै भएको, खासमा चाहिँ मेरो सानीमाको, मेरो आफ्नै सानो मम्मीको भान्जी बुहारी लिएर, भान्जी बुहारी, आफ्नै भान्जी बुहारी लिएर हिँड्नु भएछ। मेरो श्रीमान विदेशमा हुनुहुन्थ्यो 3 वर्षदेखि विगत।
आफ्नै भान्जी बुहारी,
हजुर
आफ्नै भान्जी बुहारी भन्नुभयो,
हजुर हजुर, मेरो सानो मम्मीको चाहिँ, माइली सानो मम्मीको चाहिँ आफ्नै भान्जी बुहारी लिएर हिँड्नु भएको मेरो श्रीमानले।
मतलब तपाईँको श्रीमानको भान्जी बुहारी कि तपाईँको भान्जी बुहारी?
मेरो सानो मम्मीको चाहिँ भान्जी बुहारी क्या, सासूको भान्जी बुहारी, माइली सासूको भान्जी बुहारी।
अनि कहाँ छ लिएर भोलि गएको होइन भने त होइन भने चाहिँ अनि
होइन सर, यो कन्फर्म लिएर गएको हो, किनकि उसको बाउले पनि मेरो छोरी लिएर राम्रो देखो तेरो बुढाले लिएर गयो, मेरो छोरी सम्पत्तिदेखि गई भनेर उसको बाउले खुद मुखबाट भनेको, तर पुरै प्रमाण छ, 100मा 100 लिएर गएको हो। मेरो श्रीमानले लिएरै जानुभएको हो। त्यो केटी मेरो श्रीमानको साथमै छ, मेरो श्रीमान पनि साथ केटीको साथमै हुनुहुन्छ, तर कहाँ हुनुहुन्छ मलाई केही थाहा छैन।
अहिलेसम्म phone call message miss call केही आएको छैन, मलाई केही थाहा नै छैन।
अनि तपाईँले त अनि चाहिँ केटीसँगै छ, रुममा छ, रुमतिर बस्छ भनेर भन्दै हुनुहुन्थ्यो अफ क्यामेरा।
हजुर हजुर, अब कहिले कहाँ कहिले कहाँ देखाइरहेको हुन्छ। अब उहाँ चाहिँ त्यो केटीसँगै पोखरामा आउनु भएको इन्डियाबाट होइन।
हजुर
त्यो कहिले भन्नुहुन्छ भने जेठको 6-7 मा त्यतिखेर मेरो सासु आमा खस्नु भएको थियो।
हजुर।
अनि सासु आमा खस्दा चाहिँ अनि गाउँमा जुठो बार्न पनि जानु भएन। गाउँमा जुठो बार्न जानु भएपछि अब साथीलाई फोन गर्दा चाहिँ भन्दै हुनुहुँदो अरे म त मासु पकाएर खाँदैछु, मासु पकाउँदैछु भन्दै हुनुहुन्थ्यो। कहिले भन्नुहुन्छ नि आमा मरेको चाहिँ 6-7 दिन भइसकेपछि
को चाहिँ मासु पकाएर खाने? मासु पकाएर खाने चाहिँ को हो?
मेरो श्रीमानले चाहिँ उहाँ जुठो बार्न भनेर इन्डियाबाट चाहिँ पोखरा आइसकेछ होइन।
हजुर
पोखरा आएपछि चाहिँ अनि साथीलाई उहाँ विदेशमा सँगै बस्ने साथीलाई चाहिँ फोन गरेर म मासु पकाएर खाँदैछु, मासु पकाउँदैछु, अब एकछिनमा भात खाने भन्नुहुन्थ्यो अरे। अब फेरि गाउँतिर चाहिँ भन्नुभएको रहेछ म त आमाको जुठो चाहिँ पोखरामा बसेर बारिराखेको छु भन्दै भन्नुभएको रहेछ क्या। त्यो केटीले पनि त्यसै भनेको रहेछ त्यसको माइतीलाई।
हजुर
अनि मान्छे मरेको घरमा गएर 6-7 दिन 8-9 दिनमा त जुठो बारेको घरमा त कसैले मासु पकाएर खाँदैन होला नि सर, त्यो त हामीलाई थाहा छैन। अब संस्कारी बुहारी, संस्कारी छोरी, संस्कारी श्रीमती भएर पकाएर खाएको भए चाहिँ के जान्नु होइन। हाम्रोमा चाहिँ अहिलेसम्म त्यस्तो चलन छैन।
हजुर।
फेरि
तपाईँको श्रीमानको नाम चाहिँ के हो?
मेरो श्रीमानको नाम नारायण कार्की हो, फेसबुकमा सुजन कार्की लेखेको छ। सुजन कार्की चाहिँ मेरो छोराको नाम हो, मेरो नाम।
हजुर
अनि ऊ चाहिँ विगत अहिले लगेको चाहिँ 8 महिना भयो। अब मलाई चाहिँ सम्पर्क विहीनै हुनुहुन्छ। पहिला चाहिँ म्यासेज गर्नु भएको रहेछ लगेको त्यस्तै 1 महिना जतिमा।
हजुर
म्यासेज गरेर चाहिँ के भन्नुभएको रहेछ मेरो श्रीमानले भनेदेखि म यसै जेल जानुपर्ने उसै जेल जानुपर्ने, तँलाई नमारिकन चाहिँ म हिँड्दिनँ, तँलाई नमारी बस्दिनँ भनेर चाहिँ मेरो ज्यानको दाबी गर्नुभएको छ होइन।
हजुर।
तँलाई म यसै जेल जाने उसै जेल जाने, तँलाई मारे पनि जेलै जानुपर्छ, नमारे पनि जेलै जानुपर्छ, त्योभन्दा बरु तँलाई नै मारेर जान्छु भनेर मलाई भोइसहरू गर्नुभएको रहेछ क्या सुरुमा। अब मेरो भाइहरूलाई
तपाईँले चाहिँ किन मार्छु चाहिँ किन भनेको तपाईँलाई?
हजुर
मार्छु चाहिँ किन भनेको तपाईँलाई?
अब खोइ थाहा भएन सर। अब उसले के अरे सानो मम्मीको भान्जी बुहारी लिएर गइसकेपछि अब के भयो मलाई थाहा भएन। त्यसै एक्कासी भोइस गरेर चाहिँ मलाई ब्लक गर्नुभएको थियो, अनब्लक गरेर।
हजुर
म त अब थिइनँ, म कामतिर गएको थिएँ, आउँदा फेरि भोइस पठाएर पनि फेरि ब्लक गर्नुभएको रहेछ। म तँलाई मार्छु जसरी भए पनि, तँलाई नमारी म छोड्दिनँ, यसै जेल जाने उसै जेल जाने, म जेलै बस्नुपर्ने त हो नि, तँलाई चाहिँ मार्छु नै भन्नुभएको रहेछ।
हजुर हजुर
अनि त्यसो भन्नुभएछ। अनि फेरि अब यहाँ म चाहिँ फुपू सासूकोमा बस्छु के थलीमा,
हजुर
फुपू सासूको घरमा बस्छु। यहाँ नभइदिए भए चाहिँ सायद म यतिखेर मलाई मारिसक्नुहुन्थ्यो होला, त्यो मलाई थाहा छ।
हजुर।
अब उहाँको साथमा भएर उहाँको घरमा भएर चाहिँ अहिलेसम्म मलाई केही मार्ने यताउता धम्की सम्की त्यतिखेर चाहिँ पुरै धम्की गर्नुभएछ। अब अहिले चाहिँ केही छैन। अब फेरि मेरो फुपू सासूलाई धरी दोस्नु भएको रहेछ क्या मेरो श्रीमानले चाहिँ।
के भन्नुभयो?
ए मेरो फुपू सासूलाई पनि धेरै दबाब के धम्कीहरू गाउँतिर पनि, त्यसले गर्दाखेरि म यस्तो भएँ, त्यसले गर्दाखेरि स्वभाव बिग्रेको भन्नुभएछ क्या मलाई।
हजुर
अब फुपू सासूले नै यहाँसम्म पुऱ्याउनु, फुपू दिदीले नै यहाँसम्म पुऱ्याउनु भयो क्या मेरो श्रीमानलाई। 2-3 दिन काम गरेर 100 रुपियाँ पैसा ल्याउनुहुन्थ्यो पहिला सुरुमा, म भर्खर बिहे गर्दा।
हजुर
अनि मेरो श्रीमानलाई त म मेरो फुपू दिदी भनौँ, फुपू दिदीले त एकदमै धेरै साथ सहयोग हौसला अब ऋण धन सबै सहयोग गरेर यहाँसम्म यो स्थितिसम्म पुऱ्याउनु भयो, विदेश पठाउनेदेखि लिएर सबै गर्नुभयो कि।
हजुर
अनि म त यहाँ काठमाडौँ त्यसै आएको होइन सर, मेरो आमा हुनुहुन्थ्यो, आमालाई दिसा पिसाब गराउने हस्पिटल लगिराख्नु पर्थ्यो क्या। म मेरो आमा हुनुहुन्थ्यो सासू,
हजुर
अनि सासूको दिसा पिसाब थाप्नु पर्ने, खुवाउनु पर्ने, 8-9 टाइम दबाई खुवाउनु पर्ने भएर म गाउँ छोडेर आएको अहिले 3 वर्ष जति भयो।
हजुर। तपाईँको श्रीमानले तपाईँलाई कुट्छु मार्छु भन्नुको कारण चाहिँ किन रहेछ? किन चाहिँ तपाईँलाई कुट्छु भनेको?
मेरो श्रीमानले कुट्छु मार्छु भनेर अब मलाई त्यस्तो केही भन्नु भएन चाहिँ, जस्ट अब अर्को लिएर हिँडिसकेपछि चाहिँ मलाई दबाब दिन थाल्नुभयो क्या। जस्ट अब म उसको घरमा बसिराखेँ नि त, उसले त केही गर्न पाउनु भएन नि त। अब मलाई मारेर चाहिँ हुन्छ भनेर मलाई पनि थाहा छैन सर। त्यो चाहिँ अब मसँग राम्रो कुरा भएको पनि होइन।
अनि तपाईँले खोजिराख्नु भएको छ श्रीमानलाई चाहिँ, तपाईँले चाहिँ अब मार्छु कुट्छु त्यस्तो खालको धम्की दिने, त्यस्तो खालको भन्ने श्रीमानलाई चाहिँ खोजिराख्नु भएको छ नि, तपाईँले खास किन खोज्नु भएको?
ए हजुर, अब खोज्नु त परेको नि सर। अब त्यतिखेर त्यसो भने जानुभएछ, मर्या हो बाँच्या हो केही थाहा छैन। अब दुई दुईवटा बालबच्चाको बिजोग छ हेर्नु। अब यहाँ के अरे पढ्ने बेलामा भोकभोकै तिर्खै हिँड्ने बच्चाहरूलाई अब स्कुलमा त हुल्याएको छु, स्कुलमा हुलेर के गर्नु, आजै फिले भोलि नै फिले भन्छ, भर्ना गरेको छैन, एक्जाम दिन पाएको छैन, दुई दुईवटा बच्चाको बिजोग छ, खोज्नु त परिहाल्यो नि सर। अब के गर्नु हेर्नु न, धेरै गाह्रो छ। उसले होइन मैले भनिरहेको छु सम्पर्कमा आउनु, बच्चाहरूको हेर्नु, उसले त जसरी नि पाल्नै पर्छ नि त। अर्को लगेर गए पनि मैले त अर्को बिहे त गरेको छुइनँ नि त, म त बसिरहेको छु नि त घरमै।
तपाईँ चाहिँ के काम गर्नुहुन्छ?
हजुर, म चाहिँ यता खेतीबारीतिर जान्छु,
हजुर
अनि खेतीबारीमा जान्छु, खेतीबारीमा गएको कति नै हुन्छ र सर। अब मेरो भाइहरूले पठाइदिनुहुन्छ। अब एउटा भाइ चाहिँ पोहोर मऱ्यो, मेरो भाइ अहिले 1 वर्ष भयो, माइलो भाइ क्यान्सर भएर मरेको।
हजुर हजुर
अनि मेरो भाइ हुन्जेल केही त्यस्तो केही थिएन। मेरो भाइ जब खस्यो, अब मेरो बुवा नि हुनुहुन्न नि त, मेरो बुवा नि खस्नु भएको, एउटा मम्मी हुनुहुन्छ। अनि त्यो लगाइदिनेले पनि मेरो यसको कोही छैन, यसको कसले के नै गर्छ र यसलाई जे गर्दा पनि हुन्छ भनेर लगाइदिएको हो कि खुद नै त्यसको सानमा सानबाउले नै लगाइदिएको हो लाउन चाहिँ।
हजुर। अब कसले लगाएको किन लगाएको भन्ने त अब उहाँलाई भेटिसकेपछि मात्रै थाहा हुन्छ होइन?
अनि सर हजुर
र अब त्यो कुराहरू पनि निस्किन्छ, उहाँलाई पहिला भेटौँ।
हजुर
र अब तपाईँको श्रीमानले अर्को लिएर हिँडेकै हो भने भोलि सम्पर्कमा त पक्कै पनि आउँछ, किनकि हामीले 40-45 वर्ष हराएको मान्छेहरू पनि खोजेर भेटाएका छौँ, उहाँहरू नेपालमै होला होइन? योभन्दा अगाडि अघिल्लो भिडियो हामीले प्रसारण गरेको थियौँ, त्यो भिडियोमा आउनु भएन र पक्कै पनि हामी एक भेट्छौँ, त्यो भेटेको दिन चाहिँ हामी रङ्गे हात समात्नेछौँ होइन?
हजुर
र रङ्गे हात समात्यो भने अनि अब अर्को केटी लिएर हिँडेकै हो भने यही केटीसँग बस्छु म भनेर तपाईँको श्रीमानले भन्यो भने तपाईँ के भन्नुहुन्छ नि?
हजुर हजुर, त्यतिखेर कुरा त्यतिखेर नै हुन्छ सर। अब पहिला भेटौँ होइन, कुरा गरौँ।
होइन, जेठी कान्छी बस्नुहुन्छ कि बस्नुहुन्न?
हजुर, त्यतिखेर कुरा त्यतिखेर नै हुन्छ सर। अब पहिला भेटौँ न, भेटिसकेपछि त बस्ने नबस्ने होइन, सँगै मिल्ने नमिल्ने त्यतिखेर कुरा त्यतिखेर नै हुन्छ। अब मिलेरै बस्नुपर्ने परिस्थिति भएछ भने मिलौँला, अब मिल्ने परिस्थिति भएन भने नमिलौँला। अब एक हिसाबमा त मिल्ने परिस्थिति छैन, किनकि सानमा सासूको भान्जी बुहारी लिएर जानुभएको थियो नि त मेरो श्रीमानले त।
हजुर हजुर
बरु त्यसले लिएर जाने ठाउँमा एउटा कमिनी अथवा दमिनी एउटा सर्किनी जुन लिएर गइदिए भए पनि म मेरो श्रीमानलाई केही भन्दैन थिएँ क्या, केही गर्दैन थिएँ।
हजुर।
अन्त त्यो त परे, त्यो त त्यति मात्रै भयो। फेरि बुहारी कसको हो, श्रीमती कसको भन्ने बारेमा मैले खुलाउँदिनँ, अर्को भिडियोमा खुलाउन चाहन्छु मैले होइन।
ए अर्कैको श्रीमती पो लिएर उडाएको फेरि?
हजुर हजुर, कहाँ अहिलेसम्म त चारवटा हो सर, मेरो बुढाले लगेकोसँग त चारवटा बुढा हो त्यसको त।
बाबा, अनि त्यो उहाँको श्रीमान चाहिँ कहाँ छ त्यो जुन?
उसको श्रीमान त अब एउटा भोटे रहेछ, एउटा भोटेसँगको, एउटा खड्कासँगको, एउटा अब त्यसको थर चाहिँ नभनौँ होला, हाम्रो सानमाको भान्जा हो होइन।
हजुर।
त्यसको थर खुलायो भने अहिले अप्ठ्यारो पर्छ झनै। अब सानमाको भान्जी बुहारी त अब त्यो त आफ्नै भाइ परिहाल्यो मलाई। अनि एउटा चाहिँ मेरो श्रीमान हो,
बाबा, तपाईँको श्रीमानसँग कतिजना भयो?
चारवटा देखेको चाहिँ चारवटा, नदेखेको त अब कति हो कति साथी नै छैन के।
तपाईँको श्रीमानलाई अब तपाईँको श्रीमान र ती तपाईँको सौता भनौँ न अब होइन,
अब हजुर हजुर,
सौतालाई चाहिँ भिडियो मार्फत के भन्न चाहनुहुन्छ?
अब के भन्न चाहन्छु भने अब ऊ पनि दुईटा बच्चा नगर्नु बाबु, दुईटा बच्चादेखि गएको नै हो होइन।
हो।
नदेखेर मेरो श्रीमानले म मेरो त एक म एक्लो हुँ, म त एक्लै।
ए एकछिन एकछिन, दुईवटा बच्चा देखिदेखि गएको भन्नुभयो, कसरी चाहिँ उसले चाहिँ देख्यो दुईवटा बच्चा?
हजुर, अनि हाम्रो माइतीको त वल्लो घर पल्लो घर हो नि सर। अनि
ओ वल्लो घर पल्लो घर देखिदेखि नै आमामामामा।
माइतीको वल्लो घर पल्लो घर, फेरि फुपूको छोरी हो त माइतीपट्टिबाट, यताबाट सानमाको भान्जी बुहारी।
हजुर।
अनि अनि हाम्रो त फेरि माइतीको त वल्लो घर पल्लो घर बोलाए पनि सुनिन्छ क्या त्यो केटीको।
तपाईँको श्रीमानको के पर्यो उहाँ चाहिँ सम्बन्धै गर्दाखेरि चाहिँ श्रीमानको के पर्यो?
अब माइली सासूको भान्जी बुहारीले के पर्छ सर? अब साली या बहिनी पर्यो या दिदी पर्यो है।
के पर्छ सम्बन्ध? बुहारी हो, बुहारी पर्ने रहेछ, बुहारी पर्ने रहेछ त नि।
हजुर हजुर, खै सानो होला सायद, के पर्छ अब।
अनि बुहारीको श्रीमान त भाइ पर्यो होइन?
हजुर हजुर,
कहाँ छ भाइ चाहिँ?
भाइ बुहारीको के अरे हो यता काठमाडौँतिरै हो त।
अनि उहाँले चाहिँ खोज्नु भएको छैन भाइले चाहिँ?
अब भाइले त खोजेको छैन रहेछ। अब उहाँनिर जारी लिन चाहिँ गएको अरे माइतीमा, जारी लिन फेरि जुन केटाले लगेको त्यही केटालाई खोज भनेर उसले खोजेन छ सर। अब खोज्ने खालको पनि त हुनु पर्यो नि त।
ओ जस उहाँले चाहिँ अब छोडिदिएको श्रीमतीलाई।
हजुर हजुर, छोडिदिएको अब उसले चाहिँ।
अनि तपाईँको श्रीमान र जुन अहिलेको त्यो भाइ छ नि उहाँको सम्बन्ध के हो?
हजुर उहाँ के त्यो केटीको बुढाको पहिला कान्छो बुढाको सम्बन्ध
दाजुभाइ होइन? अँ,
अब के पर्छ सानोको भान्जालाई के सानो सासूको भान्जा त होला नि, दाजुभाइ त होला नि,
दाजुभाइ पर्यो नि, दाजुभाइ होइन? ए भान्जा, भान्जा, भान्जा पर्यो।
भान्जा पर्यो। हजुर हजुर।
अँ,
अनि सर अनि फेरि त्यस्तो भयो होइन अब पनि।
भान्जी, भान्जी, भान्जी बुहारी पो रहेछ त नि, भान्जी बुहारी परेछ त नि।
हजुर त्यस्तै होला, मलाई पनि खासै त्यति थाहा छैन होइन।
हजुर।
अब अस्तिको भिडियो हालेँ तर नर्मलै हालेँ मैले, मेरो श्रीमानले किन बेइज्जत गर्नु, यत्रो भयो सम्पर्कमा आउनु भएन, अब नआए पनि यो भिडियो मार्फत त आउनु होला भनेर मैले कुनै गाली गलौज कुनै बेइज्जत मैले कुनै केही खुलाउन चाहिनँ नि त सर। पहिला त
अँ,
मैले केही खुलाइनँ, खुलाउन पनि चाहिनँ, तर मैले अझै पनि त्यो कुन थरको केटा हो र कसको बुहारी हो भन्ने मैले अझै खुलाउन चाहेको छुइनँ। अर्को भिडियोमा म अवश्य खुलाउने छु।
अनि यहाँ सुन्नु न, तपाईँको श्रीमानले, यहाँ सुन्नु, तपाईँको श्रीमानले चाहिँ पहिला त्यो केटीको बुढालाई भान्जा भान्जा भनेर बोलाउँथ्यो?
अनि मलाई हजुर होला, अब हाम्रो भेटघाट चाहिँ भएको थिएन, अब फोनबाट चाहिँ भएको थियो के थियो मलाई थाहा छैन।
हजुर।
अनि मलाई चाहिँ थाहा छैन, भान्जा त भान्जा नै परिहाल्यो नि जसरी पनि।
अँ, अनि काठमाडौँमा चाहिँ के काम गर्नुहुन्थ्यो तपाईँको श्रीमान चाहिँ?
मेरो श्रीमान काठमाडौँमा केही काम गर्नुहुन्न थियो, विदेशमै गाडी चलाउनुहुन्थ्यो, साउदीमा।
कुन देशमा?
साउदी, हजुर साउदी।
ए साउदीमा गाडी चलाउनुहुन्थ्यो।
हजुर गाडी चलाउनुहुन्थ्यो, छुट्टीमा आएर जानुभएको। अब आउने बेला भएको थियो, 3 वर्ष भइरह्यो थियो, आउने बेला भयो थियो,
ओ अब
3 वर्ष भइरह्यो।
अहिले अब छोराछोरी पढाउनुको लागि तपाईँलाई धाउ धाउ खोइ अफ क्यामेरा भन्दै हुनुहुन्थ्यो त, चामल किन्ने पैसा पनि छैन खोइ के भन्दै हुनुहुन्थ्यो त अस्ति।
हजुर कहाँ चामल किन्ने पैसा हुनु, अब भाइहरूले नै कोही बेला पठाउँछन्। दुईटा भाइ छन्, एउटा भाइ मेरो क्यान्सर भएर मरेको जीवन थाहा पनि सबैलाई थाहा छ। यो हाम्रो सहयोग पनि मागेको, हाम्रो युट्युबमा भिडियो नि हालेको, सायद कसैले नचिन्ने भने कोही छैनन् होला सायद होइन।
हजुर
अनि दुईटा भाइ बाहिर छन्, दुईटा भाइ पनि बाहिर रोडको काममा परिछन्। त्यो दुईटा भाइ पनि अब बिहे गरेको छैनन्, तिनीहरूले नै कोही कोही बेला खर्च पठाउँछन् अलिअलि। सधैँभरि भाइहरूले पालेर त साध्य हुँदैन नि त, उनीहरूको पनि त बिहे गर्नु, उनीहरूको पनि त परिवार हुन्छ।
हजुर
अनि फेरि त्यही भाइलाई चाहिँ के भन्नुभयो चाहिँ, मेरो श्रीमानले त दुईटा भाइलाई फोन गरेर भने चाहिँ
हजुर।
त्यो तेरो दिदीलाई चाहिँ त्यहाँबाट निकालिहाल, त्यहाँ किन राख्छस्, तँलाई पनि काटिदिन्छु भनेर धम्की दिनुभएछ क्या। मलाई त दिनुभयो ठिक छ, तर मेरो भाइ धरीलाई त्यसरी म तँलाई काट्छु मार्छु, तेरो दिदी त्यहाँ निकालिहाल भन्ने अधिकार त उसको छैन नि त। मेरो भाइलाई त भन्न मिल्दैन नि त उसले।
ओ
ऊ अर्को केटी लिएर हिँड्ने, अनि मेरो भाइ धरीलाई ज्यानको दाबी गर्न त मिल्छ र सर? यस्तो त मलाई थाहा नै छैन कि।
त्यो मिल्दैन, त्यो मिल्दैन, त्यो मिल्दैन। तपाईँहरू किन प्रहरीमा गएर चाहिँ यस्तो यस्तो श्रीमानले गर्छ, यस्तो यस्तो धम्की दिन्छ भनेर त प्रहरीमा जाने हो त?
हजुर म अहिलेसम्म कहीँ पनि गएको छुइनँ, अब उसकै बाटो हेर्दै बसेँ यत्रो। अनि मेरो श्रीमानले फसाउनुको हात चाहिँ अर्को एउटा केटीको छ, त्यो चाहिँ को मसँगै पढ्ने केटी हो होइन, माइतमै मसँगै पढेको केटी हो।
हजुर हजुर।
मसँगै पढ्दाखेरि त्यो एकदमै पहिलादेखि म जुन दिन मेरो बुढाले मलाई माग्न गयो त्यो दिनदेखि त्यसले मलाई दुःख दिएको छ, त्यो केटीले एकदमै धेरै दुःख दिएको, त्यो मसँगै पढ्ने केटी हो।
होइन, तपाईँको त्यो केटीहरूलाई दोष नलाउनु, तपाईँको श्रीमानै त्यस्तो दुनियाँको श्रीमतीहरूलाई, दुनियाँ केटीहरूलाई चाहिँ अँगाल्दै सङ्गाल्दै हिँड्ने खालको तपाईँको श्रीमानकै बेहोरा छैन। अनि अरूलाई चाहिँ किन भन्नुहुन्छ? अरूलाई दोष नदिनु, किनकि आफ्नो सम्बन्ध के हो, नाता के हो, गोता के हो त्यो थाहा रहेन रहेछ।
तपाईँको कुरा अनुसार तपाईँको अब आफ्नो भान्जी बुहारीलाई नै लिएर उडाइदिने तपाईँको श्रीमानको चाहिँ राम्रो बानी बेहोरा जस्तो लागेन। र तपाईँको श्रीमानको नाम के हो?
नारायण कार्की।
पक्कै पनि नारायण कार्की तपाईँले हेर्दै हुनुहुन्छ होला, दुईजना छोराको तस्बिर झलल झल्किरहेको छ। दुईजना छोरा यति बेला बिजोक अवस्थामा छ, घरमा न खाना नै छ, आमाले खेतमा कमाएको पैसाले कति पुग्छ र अहिलेको जमानामा स्कुलमा फी त्यस्तै हुन्छ है, घरको स्थिति यस्तो छ। एउटा म भन्छु तपाईँलाई है, आफ्नो परिवार पाल्न सकिँदैन भने, आफ्नो छोराछोरी रेखदेख गर्न सकिँदैन भने, छोराछोरीको स्वास्थ्य शिक्षा दिन सकिँदैन भने किन बिहे गर्ने र छोराछोरी जन्माइसकेपछि किन यस्तो फालिदिने, पाप गर्ने? यो सिधै पाप हो। हेर्नुहोस्, यस्तो बिजोक अवस्थामा यति बेला छ, तपाईँ भागेर कहाँ पो जानुहुन्छ र? विश्वको जुनै ठाउँमा तपाईँ लुकेर बस्नुहुन्छ होला, तर अब तपाईँको फोटो यहाँ झलल देखिन्छ। त्यसपछि जहाँ भए पनि त्यहाँ तपाईँलाई देख्नुहुने सम्पूर्ण हाम्रा चाहिँ दर्शकवृन्दहरूले हामीलाई फोन गरेर यस ठाउँमा छ भनेर भनिसकेपछि हामी प्रहरीसँग आएर चाहिँ तपाईँलाई रङ्गे हात समात्दाको माहौल कस्तो हुन्छ है, त्यो महसुस गर्नुलाई यति बेला तपाईँले। र त्यो दिन पक्कै पनि तपाईँलाई नराम्रो लाग्छ होला। त्यस कारणले गर्दाखेरि अहिले नै सचेत हुनु, अहिले नै सम्झिनु र अहिले नै तुरन्तै श्रीमतीलाई फोन गर्नु, नत्र हाम्रो स्क्रिनको नम्बरमा फोन गर्नु, तपाईँ तुरन्तै श्रीमतीलाई भेट्नुहोला, सम्पर्कमा आउनुहोला पनि भन्न चाहन्छु म है। भोलि चाहिँ प्रहरीको गाडीमा चाहिँ हाम्रो क्यामेराले है भिडियो भाइरल हुँदाखेरि नराम्रो लाग्छ होला। र पक्कै पनि तपाईँको श्रीमान भेटिन्छ होइन?
हजुर सर, अनि म एउटा कुरा राख्न गएँ होइन,
हजुर
उसको त्यो केटीको सानीमा अनि सानबाउले चाहिँ मलाई चौकीमा उजुरी दिएको रहेछ कि जस्ट अब उजुरी गर्न आएको रहेछ मेरो बारेमा होइन।
हजुर
अनि मेरै श्रीमानलाई चाहिँ उनीहरूले त्यो केटी जिम्मा लाएर पठाउँछ, उसको बिहे गरेर लगेको छोरी छुट्याएर राखेर। अनि फेरि मलाई नै के गर्यो भने अब त्यहाँ चौकीबाट तिम्रो उसमा निवेदन पर्न लागेको छ आऊ भनेपछि त जानु पर्यो, म चौकीमा जान अलिक ढिलो भयो मलाई होइन।
हजुर
अनि गइसकेपछि म मुलबान चौरीमा बोलाएर चाहिँ उसको सानमा र सानबाउ आएर अनि मलाई त सिधै कुट्न आएको के, एक्कासी कुट्न आएको के भन्यो मलाई त भने एकदम उज्यानको दाबी गर्ने क्या, पहिलादेखि फोनमा नै धम्की दिन्थ्यो क्या मलाई एकदमै धेरै,
हो,
एकदमै धेरै धम्की दिने। त्यसको बाउले पनि सानमाले पनि सानबाउले पनि एकदम त्यो केटीको सानबाउ सानबाउले एकदम धम्की दिने, त्यो के अरे के गर्न सक्छस् गर भने। अनि चौकीमा गएको, चौकीमा गएपछि त पुरै मलाई त एक्कासी झम्टेर कुट्न आएको कि एकदम घरिघरि बुढाबुढी नै भएर
ठिक छ। तपाईँको पहिला श्रीमानलाई भेटौँ, अरूको कुरा नगरौँ अहिले होइन।
चौकी। हजुर
पहिला श्रीमानलाई भेटौँ, श्रीमानलाई भेटिसकेपछि चाहिँ हामी अनि त्यसपछि छलफल हुन्छ है।
हजुर यस्तो भयो। हजुर हजुर यस्तो भयो सर, अरूको कुरा नगरे नि कस्तो भयो भन्दाखेरि एकदम त्यसरी चौकीमा त कुट्न आउने मान्छेले होइन, मलाई भोलि तलमाथि केही भयो भने त मेरो बच्चाहरूको बिजोक हुन्छ नि त, चौकीमा त तँलाई म मार्दिनँ, के अरे तँलाई छोड्दिनँ म।
अनि त्यसो भए तपाईँ किन खोज्नुहुन्छ? तपाईँ त्यसरी डर लाग्छ भने तपाईँको श्रीमान किन खोज्नुहुन्छ त?
अनि होइन त्यसले त त्यसो गर्ने मिल्दैन नि सर, मिल्छ होला त, म आफ्नो उसमा बसिरहेको छु नि त, उसले त पठाएको छ उसको छोरी त मेरो श्रीमानलाई त भान्जी बुहारी भन्ने पहिला थाहा थिएन, अब अहिले चाहिँ थाहा भयो कि के गर्यो मलाई थाहा भएन। उनीहरूले चाहिँ कन्या केटी भनेर भिराएर पठाएछ नि त मेरो श्रीमानलाई त।
अनि यहाँ सुन्नु, तपाईँको श्रीमान भेटेपछि श्रीमानलाई के गर्ने भन्नु त ल?
हजुर श्रीमानलाई अब जे गर्ने जसो गर्ने त्यतिखेर हुन्छ, तर मेरो श्रीमानलाई चाहिँ तिनीहरूले 100मा 100 फसाएको हो क्या, कन्या केटी हो भनेर फसाउनु नै तिनीहरूको गलत हो नि त, सानो त उनीहरूलाई थाहा थियो त।
तपाईँको यस्तो, तपाईँको श्रीमानकै चाहिँ उयो छ, त्यो फसाएको होइन, केटीहरूले फसाएको होइन, केटीहरूको कुरा सुन्ने हो। एउटा दुईवटा छोराको बाउ भएर जुन केटीहरूले भनेको कुरा सुन्ने हो। छोराछोरी आफ्नो सन्तान, आफ्नो खुन भनेको आफूलाई माया लाग्दैन आफ्नो सन्तान भन्नु त? आफ्नो सन्तान भनेको चाहिँ को मायाले मान्छेहरू तडपी तडपी कस्तो के भइरहेछ। मान्छेले अहिले अरूकै नानीहरू त आफ्नो छोराछोरी बनाएर राखिरहेको छ सन्तान नभएर है, त्यस्तो देखिरहेको छौँ हामीले। र उहाँको त तपाईँको श्रीमानको त आफ्नै छोराहरू होइन दुइटा,
हजुर आफ्नै छोरा त हो नि सर, आफ्नो छोरा नभए कहाँ पठायो?
अनि आफ्नै छोराको भविष्य हेर्नुपर्ने कि त्यो चाहिँ केटीहरूको पछि पछि लाग्नुपर्ने होइन, अरूसँग चाहिँ अँगालिनुपर्ने सँगालिनुपर्ने। अनि तपाईँको अरूको दोष नलाउनु, अरूको केटीहरूलाई दोष नलाउनु, तपाईँकै श्रीमानकै गल्ती छ धेरै है। आफ्नो बच्चा हुँदाहुँदै, आफ्नो श्रीमती हुँदाहुँदै अरूसँग चाहिँ हिँड्ने, अरूलाई हिँडाउने, अरूसँग लभ गर्ने, मायाप्रीति गाँच्ने तपाईँकै श्रीमानको गल्ती छ, केटीको दोष नदिनु।
हजुर, अब हस् सर, अरूलाई दोष दिन मिल्दैन, मलाई थाहा छ। तर मलाई त त्यो केटीले, त्यो जुन केटी मसँग पढ्ने केटीले त मलाई बिहे गरेको दिनदेखि दुःख दिएको छ नि सर। मलाई घरिघरि मेरो श्रीमानलाई घरिघरि फोन गर्छ। मैले पहिला एउटै आइडी चलाउँथ्यौँ हामीले बुढाबुढीले, हाम्रो सम्बन्ध राम्रो थियो। त्यसले एकदम मेरो भाइ बहिनीलाई नि भन्ने होइन, मेरो दुईटा बच्चा छ, त्यसको दुईटा छोरा छ, म जसरी पनि त्यो केटीमा त्योसँग सौता जान्छु, यदि त्योसँग सौता गएन भनेदेखि अर्को केटी खोजेर जसरी पनि त्यसको बुढालाई सौता हालिदिन्छु भन्नुको कारण चाहिँ के हो त? मैले ल माने, मेरो श्रीमानको गल्ती गलत देखेँ मैले, ठिक छ, मेरो श्रीमानको पनि गल्ती छ। त्यो केटीले त अब बिहे गरेको आफ्नै मान्छे हो, ओरा पर्याको हो, त्यसो
केटीलाई दोष नलाउनु, त्यहाँ सुन्नु, यहाँ सुन्नु सिस्टर, केटीलाई दोष नलाउनु है।
हजुर
अघि नै तपाईँलाई मैले दोहोऱ्याइ दोहोऱ्याइ भनिरहेको छु, अघि नै तपाईँलाई भनिसकेँ, केटीलाई दोष नलाउनु, किनकि एउटा विवाह भएको श्रीमान भएर आफ्नो श्रीमती हुँदाहुँदै, आफ्नो बच्चा हुँदाहुँदै चाहिँ अरूसँग लभ गर्ने चाहिँ श्रीमानको गल्ती हो, केटीहरूलाई दोष नलाउनु है, आफूले बुझ्नुपर्ने हुन्छ।
हजुर
त्यस कारणले ल हामी यति नै गरौँ है, आफ्नो थैलो बन्द गर्ने हो है,
हजुर हजुर होइन त त्यो ठिक।
अरूलाई गर्ने होइन। सुन्नु यहाँनिर, यहाँ सुन्नु, तपाईँ यहाँ सुन्नु,
अब उसको आमा बाउले चाहिँ मलाई घरिघरि धम्की दिने। हजुर
गेट नलाइकन सुत्नुभयो भने तपाईँको चोरी हो भने कसको गल्ती हुन्छ त्यहाँनिर? आफ्नो सुरक्षा आफै गर्नु परेन, गेट लाउनु परेन, चाबी लाउनु परेन, हो कि भन्नु त?
हजुर थाहा छ।
त्यस कारणले केटी अरूलाई दोष नदिनु।
हजुर हो। अनि
तपाईँको अब माया लाग्छ र आफ्नो श्रीमानलाई होइन, अब तपाईँको श्रीमान केटाकेटी होइन, कति वर्ष पुग्यो तपाईँको श्रीमान?
होइन श्रीमानलाई मलाई माया छैन, केही माया। हजुर
तपाईँको श्रीमान कति वर्ष पुग्यो?
मेरो श्रीमान अहिले 34 वर्ष हुनुभयो।
34 वर्ष भएको पुगेको मान्छेले थाहा हुँदैन आफूले के गर्नुपर्ने हो, कसरी हिँड्नुपर्ने हो, कुन बाटोमा हिँड्नुपर्ने हो, के गर्दा फसिन्छ, के गर्दा आफ्नो नानीहरूको भविष्य बनाउनु पर्ने हो, कसरी बनाउनु पर्ने हो, आफ्नो श्रीमतीलाई कसरी राख्नुपर्ने हो, आफ्नो सुरक्षा कसरी गर्नुपर्ने हो भनेर थाहा हुँदैन। 12, 13, 10 वर्षको, 6-7 वर्षको नानीहरूलाई थाहा हुँदैन, तपाईँको श्रीमानलाई थाहा हुँदैन।
हजुर थाहा हुन्छ मेरो श्रीमान पनि गलत।
अब यहाँ सुन्नु बहिनी, यहाँ सुन्नु, अब उहाँ तपाईँको श्रीमानलाई भेटेपछि मात्रै कुराकानी हुन्छ है। अन्तिममा तपाईँको श्रीमानलाई भन्नु, तपाईँलाई 1 मिनट समय दिएँ।
हजुर त्यो नि हो। होइन मेरो श्रीमान त अब कसैको दबाबमा कसैको अभावमा हुनुहुन्छ या आफ्नै उसमा हुनुहुन्छ मलाई थाहा भएन होइन। सम्पर्कमा आउनु होला, तर त्यसरी अरूलाई मार्न पठाउने, अब तपाईँले मार्छु काट्छु भनेर केही फाइदा छैन क्या, केही फाइदा पनि छैन र फाइदा हुनेवाला पनि छैन। जसरी तपाईँ जति लुकेर बस्नुहुन्छ, तपाईँ जति वर्ष लुके पनि तपाईँलाई कानुन त लागि नै हाल्छ। मैले चाहेँ भने जे नै हुन्छ, मैले चाहिँ किन अब गर्नु भनेर बसी नै राखेको छु। तर त्यो उसको सानीमा पठाउने, सानो बाउ पठाउने, अर्को मान्छे पठाउने, अरूलाई दायाँ बायाँ भन्ने काम नगरिदिनु होला होइन। तपाईँ जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ लुकेर बस्नु पर्दैन क्या, नगर्नु गल्ती गर्नुभयो, आफ्नो गल्ती स्वीकार्नु, बालबच्चाको बिजोग नबनाउनु।
फर्केर चाँडै आउनु, फर्केर चाँडै आउनु, फर्केर चाँडै आउनु तपाईँसँग होइन।
यसरी बालबच्चा हजुर त्यही अब सम्पर्कमा आउनु, मिल्न सकिन्छ नि मिल्ने होइन, मिल्न सकिँदैन भने त्यही ठाउँमा छँदैछ नि।
मिल्नु त किन मिलिँदैन, अब सँगै भेट भएपछि त्यो हजारौँ वर्ष या 500 वर्ष या 20 वर्ष या 15 वर्षको या 5 वर्षको रिस मेटिहाल्छ नि भेट भएपछि त।
अब मेट्ने नमेट्ने त्यतिखेरै थाहा छ सर। अब केटी मान्छे पनि त थाहा पाउनु पर्यो नि त सर। अब ऊ देखिदेखि जाने मिल्थ्यो त, म त उसको दिदी हो नि त, वल्लो घर पल्लो घर हो नि त, त्यसरी जाने।
हुन्छ, तपाईँको श्रीमान यहाँ सुन्नु, तपाईँको श्रीमानलाई भेटेपछि त्यो सबै छलफल हुन्छ है त। हस्, यति गरौँ
हजुर हजुर हुनै पर्यो सर, त्यो त जसरी भए पनि छानबिन हुनै पर्यो।
ल।
उसको सौतिनी बाउ सौतिनी आमा त्यो अर्को मलाई दुःख दिने।